प्रचण्ड जेलमा धनिएर यो सरकारलाई म अनुरोध के छ भने तिमीहरूले तिनीहरू दुईटालाई रविलाई र प्रचण्ड जेलमा हाल्दाखेरि काठमाडौँको जेलमा नराख, चितवनकै कुनै जेलमा लगेर राखिदियो। हावा नआई पात हल्लिँदैन भन्ने सबैलाई थाहा छ नि त। केही न केही कमजोरी गरेकै छन्। 17,000 त गनेकै छ नि त। जुन तपाईँले टिआरसी विधेयकलाई पास गरेको अवस्था छ, अब त टिआरसीको विधेयकलाई टेकेर बालबालिका बारेमा के भनेको छ, 23 गतेको पेशीमा ठ्याकठुक गरिदियो भने झ्याप्पसँगले तपाईँले हेर्नुभयो भने प्रधानमन्त्रीले भनिसके मलाई अमेरिका र भारतले असहयोग गर्दैछ भने यसको लक्षण के हो? दसैँ पछाडि कुनै बेला एकैचोटि जनमतमा जान्छु भनेर फेरि मध्यावधिको 3पल्ट ह्याट्रिक मार्छन् केपी ओलीले। सत्तामा हुँदाखेरि गनाएको पनि बास्नै आएको भन्छन्, संशय हुँदाखेरि फाटो हुने बित्तिकै तथा नाम गरेर गाड कोराकोर गर्छन्। र माओवादी ज्यादो छ नि त, सङ्गठन त गाउँ गाउँमा छ नि त, आउँछन् नि फेरि सामान बोकेर, चिउडा बोकेर आएको भन्थ्यो नि अस्ति त्यो के अरे गोकुल बास्कोटाले, फेरि पनि चिउडा बोकेर आउन सक्छन्। मन्त्री पदलाई पार्ट टाइमको रूपमा लिन थाल्ने भने त बर्बाद हो नि त। हो, यसरी नै माओवादी डराइरहेछन् र यो मुद्दाहरू अलिकति अगाडि बढ्ने हो भने यिन मार्फत नै ट्याक ट्याक एक दुईजनालाई जेलमा हाल्न पायो भनेदेखि आन्दोलन गरेर टाउको फुटाइवरी, त्यो थुनासुना परिवरी, पुलिसको डन्डा खाइवरी, गाली खाइवरी, वाटरप्रुफ भएर निक्लेको मान्छेले यो जतिसुकै आन्दोलन गरे पनि केही हुँदैन। दुर्गा प्रसाईले 40,000 मान्छे एक दिन ल्यायो भने पनि स्वतन्त्रता नै चाहिएको छैन, सबै दास भएर बस्न चाहन्छन्, त्यही दुर्गा प्रसाईले भन्न थाल्नु पर्ने स्थिति आउँछ। बङ्गलादेशमा लखेट्ने भनेको छ, यहाँ पनि लखेट्ने अनि थाहा हुन्छ।
जब प्रधानमन्त्रीको नियुक्ति हुन्छ अनि थाहा हुन्छ।
त्यो पनि प्रधानमन्त्री को हुन्छ भन्दाखेरि नेवार मान्छे हुन्छ।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
मैले 17,000 मान्छे मारेको छु र खुट्टा कमाउनु पर्ने भन्ने केपी ओली, प्रधानमन्त्री केपी ओलीको अभिव्यक्ति, पछिल्लो अभिव्यक्ति निकै ठुलो चर्चामा छ। निकै ठुलो कटाक्ष पनि गर्नुभयो ओलीजीले। सदनमा हिंसाको विषयलाई लिएर त्यति नै चर्को बहस निरन्तर चलिराखेकै छ। त्यसमाथि मलजल गर्दै ओलीले जुन खालको अभिव्यक्ति दिनुभयो, प्रचण्ड उपर एमाले र प्रधानमन्त्री ओली किन यति धेरै आक्रामक रूपमा प्रस्तुत भइराख्नु भएको छ? यसभित्रको राज के हो डाक्टर साहब, यसलाई कसरी लिनुहुन्छ?
गिरिबन्धु टी एस्टेटमा गृहमन्त्री रविलाई गर्दा गर्दै पनि रवि त पहिले सबै सुनाउँथे गएर, उसले रविले भनेको नि म कहिले बालुवाटार धाउनु पर्थ्यो, कहिले बालकोट धाउनु पर्थ्यो, हैरान भएको चाहिँ मुक्त भएँ भनेको नि। बालुवाटारको रिसिभी लगेर बालकोट सुनाउने, बालकोटको रिसिभी लगेर बालुवाटार सुनाउने गरेको थियो। त्यसमध्ये के थियो भनेदेखि उनलाई रविलाई के थियो भरोसा भनेदेखि मलाई चाहिँ गृहमन्त्री बनाएको चाहिँ बालकोटले हो भनेको थियो क्या। त्यो हो पनि फेरि साँच्चै। त्यसले गर्दा बालकोटको कुरा चाहिँ लगेर सुनाउँदैन थिए प्रचण्डलाई उनले, तर प्रचण्डका सबै कुरा लगेर सुनाउँथे। ए पख भनेपछि त्यो सुनाएपछि के भने पख भनेपछि यिनले चाहिँ यसलाई ठिक लाग्नुपर्छ भने यो बेलामा प्रधानमन्त्रीलाई हाल्दा उसको पद पनि गएको, अब उसको पद गइसकेपछि तर रविलाई त एमाले नचाहेको होइन नि, ल्याउनु खोजे हो काङ्ग्रेसले नो भन्दै आयो। अब प्रधानमन्त्री पदको लागि बार्गेनिङ गर्दा के त उसलाई पनि छोडिदियो, त्यो धर्मपुत्र जस्तो थियो नि होइन, त्यसलाई छोडिदिए, बाटोमा छोडिदिए। तर त्यो रिस प्रचण्डलाई यत्रो गरेर ल्याउने, यसैले मेरो विरुद्धमा खैरो खन्ने भन्ने भएपछि प्रचण्डमाथि जाइ लागेको एउटा कुरा। त्यो भइसकेपछि प्रचण्ड अब कम्युनिस्टमा के हुन्छ थाहा छ तपाईँले? जब विपक्षमा हुन्छन् तिनीहरू के गर्छन्? तपाईँले श्याम श्रेष्ठको आजको टिप्पणी हेर्नुहोस् न, भन्नुभएकै छ नि, सत्तामा हुँदाखेरि गनाएको पनि बास्नै आएको भन्छन् संशय हुँदाखेरि, फाटो हुने बित्तिकै तथा नाम गरेर गाड कोराकोर गर्छन्। भनेपछि यो के हो भने राजनीतिमा यो गर्नुपर्छ भन्ने छ क्या यिनीहरूलाई, किनकि 100वटा झुट यो सत्य के अरे 100 पटक एउटा कुनै झुटलाई सत्य हो सत्य हो भनेपछि सत्य हुन्छ भन्ने छ नि सिद्धान्त, गोबेल्स थ्योरी भन्छौँ नि हामीहरू। त्यो थ्योरी अन्तर्गत यिनीहरूले उसलाई खनेका हुन्। किनभने सबभन्दा कसैले विरोध गर्न सक्छ भनेदेखि अब यहाँ अरू त राष्ट्रिय स्वतन्त्र पार्टीलाई साइजमा ल्याइसके, त्यसका भोटर्सहरू मात्रै हो, सडकमा आउँदैन त्यसका मान्छे, थाहा छ सबैलाई। तर माओवादी ज्यादो छ नि त, सङ्गठन त गाउँ गाउँमा छ नि त, आउँछन् नि फेरि सामान बोकेर, चिउडा बोकेर आएको भन्थ्यो नि अस्ति त्यो के अरे गोकुल बास्कोटाले, फेरि पनि चिउडा बोकेर आउन सक्छन्, फेरि पनि राजासँग मिलेर चिउडा बोकेर आउन सक्छन्। फेरि हेर्नुहोस्, हिन्दू धर्मको लागि आन्दोलन गर्ने र माओवादीहरू एक ठाउँमा गएर आन्दोलन गऱ्यो भने किन सत्ता चाहिएको छ उसलाई त्यसरी भने एनी how सत्तामा जाऊ, पैसा कमाऊ, रमाऊ भन्नेमा गइसक्यो नि प्रचण्ड त। लत एउटा एडिक्टको लत बस्छ नि, लत त्यो अब कहाँ माओवाद रहेर, कहाँ प्रचण्ड पथ रहेर, ऊ त अब त्यो लत बसेको औषधि के खाएर लत बसेको मान्छे त लट्ठ हुन्छ नि एक सिरिन्ज हानेपछि।
त्यो बालुवाटारले उसलाई लट्ठ बनाएको छ। कसरी बालुवाटार भने मलाई के अरे राजालाई म ल्याइदिन्छु, सक्रिय राष्ट्र संस्था नै आओस्, तर मलाई प्रधानमन्त्री बनाउनु पर्छ भने बार्गेनिङ गर्ने बेला लाग्दैन। प्रचण्ड त्यस्तो मान्छे हो। अब मैले पहिले पहिले छेपारो प्रवृत्ति भन्थेँ, मैले भन्ने गोकुल बाख्राले भनिसकेँ छेपारो र उनको कम्पिटिसन भयो भने छेपारोले जित्छ भनेर। तर मैले के भने तिनजना कम्पिटिसन भयो भने चाहिँ रवि पनि उहाँको पनि कम्पिटिसन भयो भने चाहिँ रविले चाहिँ जित्ला कि भन्ने डर हुन्छ प्रचण्डलाई, तर छेपारोले त म जित्न सक्छु भन्ने उसलाई थाहा छ। अब यो भइसकेपछि के भने यो छेपारो प्रवृत्ति हो, जतिसो पनि गाली गर्ने प्रवृत्ति हो भने भए नभएको कुरा ल्याएर गाली गर्ने प्रवृत्ति हो। तर यो कम्युनिस्ट स्वभाव भएका मान्छेहरूमा यस्तो हुन्छ। त्यसैले यो कम्युनिस्टको चरित्र देखाइरहनु भएको छ उहाँहरूले। त्यो कम्युनिस्ट र आधार हावा नआई पात हल्लिँदैन भन्ने सबैलाई थाहा छ नि त। केही न केही कमजोरी गरेकै छन्, 17,000 त गनेकै छ नि त। उसले 5,000 मात्रै जिम्मा लियो होला नि, तर मान्छे त मरेको 17,000 हो नि त, आखिरीमा अझ बढी छ, 1-200 बढी होला नि। अनि अब त्यो 17,000 मार्ने म छुइनँ भनेको छैन। हेर्नुहोस्, हिजो भर्खर एउटा मिडियामा फेरि एउटा आएको छ, हेर्नुहोस्, एउटा ज्योतिषीले भनेको छ, कहाँ त ढकालजीलाई मार्नेमा त्यहाँ छँदै थिएन, बाहना गरेर कता गए केपी ओली, मार्ने अर्कै हो। थाहा छ त्यो मान्छे जसले मार्यो नि त्यो मान्छेलाई रातभरि सपनामा त्यही देख्छ अरे के, अनि डिप्रेसनमा परेर बिरामी भएर कति औषधि खाएर केही भएन अरे, यसलाई झारफुक गर्ने के उपाय छ भने त्यही ज्योतिषीनेरि पुगेर त्यो मान्छे जसले मारेको ढकालजीलाई त्यो चाहिँ त्यही ज्योतिषीनेरि कसरी यसबाट म मुक्ति पाउँछु भनेर पुगेको रहेछ नि। हेर्नुहोस्, त्यसो भएकोले त्यो मार्ने चाहिँ उसले त सबै सुनायो नि त। अब धामी झाँक्रीनेरि गयो, सत्य कुरा बोल्नु पऱ्यो नि त। धामी झाँक्रीनेरि गइसक्यो, ज्योतिषनेरि गएपछि मेरो यस्तो भएको यसो मैले यसरी मारेँ, केपी ओलीले मारेको भन्छ नि त, कहाँ केपी ओ त भएको थियो, म हो नि त्यो गरेको मलाई
केपी ओली त व्यक्ति हत्याका विरुद्धमा थिए वास्तवमा।
थिए हो। अनि भने केपी ओलीले त नाउँ लगाउनु मिलेन। अनि केपी ओलीले मैले पहिले पहिले त झापा काण्ड गर्ने, अब त्यो केपी ओली पनि त्यसमा थियो भने त्यो गर्ने होइन रहेछन् भनेपछि केपी ओलीलाई यसमा चाहिँ हामीले सलाम दिन्छौँ। तपाईँलाई आरोप लगाएको रहेछ, 14 वर्ष बिना स्थितिमा राखेको रहेछ, जेल नेलको कुरा गर्नुभयो, जेल त अरूले पनि देखेको छैन, मैले पनि देखेको छु, तर नेल चाहिँ मैले खाएको छैन। हेर्नुहोस्, तपाईँले चाहिँ नेल पनि खानुभयो, नेल देखेका छौ भनेर सोध्नुभयो नि अस्ति एउटा टिप भन्नुभएको थियो, त्यो चाहिँ मलाई सुखद लाग्यो। नेल चाहिँ त बिचरा तपाईँलाई मात्रै हो, अरूलाई नेल लागेको छैनन्। अब त्यो नेल नखानेहरूले तिना हिरोहरूले तपाईँको विरोध गरे म त पत्याउँदिनँ। हेर्नुहोस्, अब त्यो राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरू यसो विदेश चरेर आएर नाइ त साथीभरि आएर अब यसो पार्ट टाइममा यहाँ काम गरिहाल्यो, मन्त्री पदलाई पार्ट टाइमको रूपमा लिन थाल्ने भने त बर्बाद हो नि त।
डाक्टर साहब, अहिलेको सन्दर्भमा नि यो माओवादीमाथि खनिनु जस्तो टिआरसी विधेयक एकातिर ओलीजी नै पास गर्नमा अग्रसरता देखाउनु भयो, उहाँले सबभन्दा ठुलो रफ्तार यसमा ओलीजीले लिनुभयो।
प्रधानमन्त्री
यता फेरि माओवादीलाई युद्धकालीन मुद्दा उचालेर चाहिँ आरोप लाउने र हत्यारा करार गर्ने, अपराधी आतङ्कवादी भन्ने टाइपको, हिंसाकारी भन्ने खालको अभिव्यक्तिले सिद्ध गर्न फेरि उहाँहरू सिङ्गो एमाले बल लाएर त्यसमा लागेको देखिन्छ। यसको रहस्य के हो?
यसको रहस्य यस्तै हो
यो टिआरसीमा गरेको कमजोरीलाई छोप्न बवन्डर गरे हो कि होइन?
होइन त।
अब यो चाहिँ टिआरसी कार्यान्वयनतिर जान लागेको हो कि के हो डाक्टर साहब, यो अलिकति बताइदिनु।
टिआरसी त्यस्तो बनाउन तिमीले सहयोग गर्यौ नि भनेर केही मानव अधिकारवादीहरू, विदेशी उनीहरूको फन्डिङ गर्ने संस्थाहरूले हेट तिमीहरूले माओवादीलाई दुधले धोएर चोखाउने रहेछौ, ठिक भएन भनेको कराएको छ। अब त्यो विदेशीलाई देखाउनु म कहाँ हामी त यसको विरुद्धमा लागिहाल्छौँ भने किन छोड्छौँ र भन्ने कुरा भएको छ।
यता विश्वास दिलाउन यो
योसँग गरेको हो त्यत्तिकै हेर्नु। तर तपाईँले के टिआरसी विधेयकमा पनि त्यत्तिकै हिङ नभए पनि हिङ मारेको टालो चाहिँ हो क्या, त्यो
हो, त्यो त्यो त्यसबाट त्यो कार्यान्वयनमा जाने हो भने त्यति सजिलै उन्मुक्ति चाहिँ हिंसाकारीहरूलाई सजिलो छैन।
पाउँदैन छैन। त्यही भनेको त कम्तीमा ल 20 वर्ष जेल, मान्छे मारेको 20 वर्ष जेल हो, 20 वर्षलाई 25% पाउने 5 वर्ष त जेल परे। हामी त एक दिन भए पनि जेल पर्नुपर्छ प्रचण्ड भन्दैछु म, अनि 5 वर्ष त ग्यारेन्टी हुने हो नि त।
प्रचण्ड न शेरबहादुर न सबैले गरेकै छन् नि, त्यसमा राज्य पक्ष र विद्रोही सबैले
जसले जसले जिम्मा लिएको, जसले जसले जिम्मा लिएको छ, तपाईँलाई एउटा कथा घटना सुनाइदिन्छु। एकजना मान्छेले त्यसरी के तपाईँलाई भन्छु, कसै कहिलेकाहीँ के हुन्छ, फल्नाले मारो रे भनेर न्युज हाल्छन्, के मान्छेले राजनीतिक प्रेसर मुद्दा दर्ता हुन्छ। तर त्यो जुन दिन मारेको भने त्यो दिन त्यो कतै यतातिर अर्को ठाउँमा बसेर जाँच दिइरहेको छ भने त्यसलाई मारेको भन्नु मिल्छ, यहाँ बसेर जाँच दिएको छ त्यतिखेर त्यो मिल्दैन नि त। त्यसो तपाईँले भनेको चाहिँ शेरबहादुर देउवाको जुन कुरा गर्नुभयो नि, शेरबहादुर देउवा त गोली ठोक्ने ठाउँमा त्यहाँ पुगेको छन् र त्यतिखेरको छैन नि त। प्रचण्ड त जेलमै जङ्गलमै बस्थे, अनि प्रचण्डले चाहिँ पनि हाने कि भन्दा सकियो एउटा आधार, अदालतले पनि विश्वास गर्नु पऱ्यो नि त। शेरबहादुर देउवाले माऱ्यो भने चाहिँ विश्वासै गर्दैन, शेरबहादुर देउवाले भन्ला मलाई बन्दुकै चलाउन आउँदैन भन्ला नि, प्रचण्डले बन्दुक चलाउन आउँदैन भने पत्याउँदैन मान्छेले।
चलाउन लाउने त हुन् नि उनी,
हो, चलाउन लाउनेमा भन्दा तपाईँले होइन, तर त्यतिखेर के हो भने उता सरकार भयो विद्रोही भएर चलाउन लाउने, त सरकार पक्ष भएर चलाउनु, सरकार पक्षले कानुन अनुसार चलाउन लाउँछ, हो नि, सरकार पक्षले कानुन अनुसार चलाउन लाउँछ, प्रयोग गरेको हुन्छ, अनि त्यसमा त कारवाही हुँदैन।
मुख्य त चलाउने लाउने हुन् नि। राज्यको सुरक्षा नीति अन्तर्गत प्रयोग गरेको हुन्छ।
फेरि तपाईँले हेर्नुभयो भने। तर यहाँ के छ भने तपाईँ समग्रमा हेर्नुभयो भने हिंसा त माओवादीले गरेकै हो, तपाईँसँग पहिले पनि मैले कुरा गरेको थिएँ, हिंसा त माओवादीले गरेको हो, तर जब राजनीतिकमा सफलता प्राप्त हुन्छ नि, सत्ता प्राप्त हुन्छ नि, सब कुरा त्यो लिगल भएर जान्छ। यो टिआरसी विधेयकले त्यसलाई लिगल चाहिँ मानेन, केही हिंसालाई लिगल मान्यो तर सबै हिंसालाई लिगल मानेको छैन। त्यो भएर टिआरसी विधेयकको मैले कुरामा चाहिँ ए तैँले यसो गर्नु उता गर्नु, टिआरसी विधेयक मैले पढेँ नि त, के रहेछ भन्दाखेरि यदि अदालत सकारात्मक हुने हो भने, अदालत माओवादीसँग नडराउने हो भने धेरै मान्छे जेल पर्ने सम्भावना छ। डराउनु त माओवादी डराइसक्यो, त्यो सापकोटा छ नि, अग्नि सापकोटा, यसको मुद्दा त त्यहाँनिर छ नि। अब यो न्यायाधीश हुन्जेल चाहिँ नचलाउनु, त्यसलाई सारेको सारै गर्ने, पेसीको पेसी पार्ने कसरी हुन्छ गर है, यो न्यायाधीशले छोड्दैन, प्रधान न्यायाधीशले, यो प्रधान न्यायाधीशले छोड्दैन। किन यो प्रधान न्यायाधीश तपाईँले हेर्नुभयो भने त मैले के देखेको छु भने यो प्रधान न्यायाधीश पहिले पञ्चायतकालमै सिंहदरबारभित्र कानुन मन्त्रालयभित्र शाखा अधिकृतमा करारमा पहिले भर्ना भएको मान्छे हो। उहाँ अहिले प्रधान न्यायाधीश जो हुन्छ शाखा अधिकृत रूपमा पञ्चको मन्त्रीले उहाँलाई करारमा भर्ना गरेको मान्छे हुँदै हुँदै परिवेशले हुँदै हुँदै अहिले उहाँ प्रधान न्यायाधीश हुनुभएको छ। केही पिरियड बाँकी छ, कसैले एउटा मुद्दालाई छिसिक्कसँगले त्यो राजालाई संविधान सभाले राजा हटाउने भन्ने जुन निर्णय गरेको छ, संविधान सभाको सदस्यले प्रस्ताव नराखेकोले त्यो इलिगल भयो। भोटरै नभएको मान्छे प्रस्ताव समर्थक हुन्छ, भोटर्स पो त प्रस्ताव, जसले भोट हाल्न अधिकार छ त्यो प्रस्ताव तपाईँ निर्वाचनमा देख्नुहुन्छ नि, निर्वाचनमा उम्मेदवार हुनलाई भोटर मध्येको कसैले यति नम्बर मतदाता सङ्ख्या नम्बर भनेर लेखेर प्रस्तावक समर्थक लेखेको हुन्छ। तर कृष्ण सिडोला संविधान सभाको सदस्य नै थिएनन्, अनि उनी प्रस्तावक भएपछि त्यो त लिगल रूपमा मिलेन नि त। त्यसरी यो इलिगल भयो, यसलाई चाहिँ सच्चाइ पाऊँ भनेर कसैले सर्वोच्च मुद्दा हालिदियो भने र हाम्रो प्रधान न्यायाधीशलाई अब अन्तिममा जाँदाखेरि एउटा नाम कमाएर जाउँ भन्ने लाग्यो भने प्रधान न्यायाधीशलाई त्यो मुद्दा हालेर टक्कसँगले उसले त्यसलाई आफ्नो बेन्चमा राखेर ल यो इलिगल भएकोले 47 सालसम्म संविधान के अरे बिउताइएको छ भन्ने बित्तिकै तिनको पक्षमा जुलुस कति निक्लिन्छ तपाईँ थाहा पाउनुहुन्छ। किन मान्छे त्यो माहौल छ नि त, कताबाट हुन्छ के हुन्छ भन्दैछन्, तिनलाई त फुलमाला दिनको लागि 2 दिनको लाइन लाग्छ होला घरमा गएर मान्छेहरू, त्यस्तो पनि हुनसक्छ नि त, कोही विरोधी पनि होला नि, तर त्यो हुनसक्छ। त्यो सुवर्ण मौका किन प्रधान न्यायाधीशले प्रयोग नगर्ने त भनेर मैले एकजना वकिल साहबलाई भनेको छु, मुद्दा तयार गर्नुहोस् त, लु हालौँ त, यिनको अलिकति दिन बाँकी छ, यिनको पालामा सट्ट गरौँ भनेर भनेको छु। किनभने टेक्निकहरू एउटा हुन्छ नि त। अब त्यसो भए तिनलाई तपाईँले हेर्नुभयो भने तिनीसँग डराए माओवादी हो, यसरी नै माओवादी डराइरहेछन् र यो मुद्दाहरू अलिकति अगाडि बढ्ने हो भने यिन मार्फत नै ट्याक ट्याक एक दुईजनालाई जेलमा हाल्न पायो भनेदेखि क्या गजब हुन्छ।
त्यो तयारी पनि छ भन्ने चर्चा पनि छ। ओलीले जसरी त्यो अभिव्यक्ति दिएका छन् यसमा चाहिँ रवि लामिछाने सहित रवि र प्रचण्डलाई एकैचोटि जेल पुर्याउने तानाबानामा अहिले ओली लाग्नु भएको छ भन्ने खालको भित्री गाईगुई पनि हामी सुनिराखेका छौँ।
एकै ठाउँमा राख्नु होइन त्यो। अब मैले यसलाई व्यङ्ग्य होइन, नेपालमा असम्भव केही छैन।
यस्तो सम्भावना कति छ डाक्टर साहब?
बिपी त प्रधानमन्त्री हुँदा हुँदै जेल परेको मान्छे, यिनीहरू त बच्छन् न
अब हुँदा हुँदा अहिले प्राधिकरणमा प्रचण्डमाथि अनुसन्धानको सुई चाहिँ प्रचण्डमाथि पनि पुग्दैछ भन्ने आइरहेछ।
हो। तपाईँ चाहिँ अनि प्रचण्डमाथि अनुसन्धान सुई त छ, अनुसन्धान सुई मात्रै होइन, अदालतले मुद्दा दर्ता गरे, कतिपय मुद्दा सर्वोच्चले दरपिट गरेर पठाइदिन्छ, तर उनीमाथि लागेको 6वटा मुद्दा अदालतमा चाहिँ दरपिट गरेको छैन, त्यो दर्ता छ, केही न केही छ तब दर्ता छ। मैले आज भर्खर एकजना बाल सैन्य भएको आधारमा मुद्दा हालेको थिएन एकजना मान्छे, उहाँसँग मेरो आज भेट भएको थियो, उहाँसँग मेरो भेट भएको थियो।
विष्टजी
अनि कहिले हो, मङ्गलबार हो पेसी कहिले भन्ने हो, 23 गते, ए 23 गते पेसी हो भन्ने हुन्थ्यो, 23 गते
बाल सैनिक बाल बालिका प्रयोग गरेको विषयमा
हो प्रयोग गरेको विषयमा 23 गते पेसी हो भन्ने हुन्थ्यो। अब यो 23 गते प्रचार गर्नुहोस्, न्यायाधीशहरूलाई अलिकति प्रभोग गर्नुहोस्, अलिकति भन्नुहोस्, उचाल्नुहोस्, मिडियाले गर्नु पर्छ। 23 गते छ, बाल अधिकार कति छ भने अदालतले के गर्छ हेरौँ भन्ने हुन्छ नि त। अब यहाँ सर त्यो 10वटा मन्त्र के अरे देशहरूले जुन तपाईँले टिआरसी विधेयकलाई पास गरेको अवस्था छ, अब त टिआरसीको विधेयकलाई टेकेर बालबालिका बारेमा के भनेको छ, 23 गतेको पेशीमा ठ्याकठुक गरिदियो भने झ्याप्पसँगले तपाईँले हेर्नुभयो भने गयो त प्रचण्ड जेलमा त निकेर। यता उसको पेशी छ, अर्को उनको छ, फेरि त्यो 23 गतेसम्म त्यो म्याद सकिन्छ उसको, हेर्नु फेरि 3 महिना पुगिसक्यो सूर्य थापाको, यिनले पनि उता हाल्छन्। तर मेरो व्यङ्ग्यात्मक के भन्छ भने हे यो सरकारलाई म अनुरोध के छ भने तिमीहरूले तिनीहरू दुईटालाई रवि ल्याएर प्रचण्ड जेलमा हाल्दाखेरि काठमाडौँको जेलमा नराख, किनभने चितवनको मान्छेहरूलाई आउनु जानु धेरै भाडा खर्च हुन्छ, भेट्न आउन भाडा खर्च हुन्छ, किन त्यतैकै हो नि त, उतैको सांसद हुन्। चितवनकै कुनै जेलमा लगेर राखिदियो, कमसेकम कम भाडामा गएर भेटघाट गरेर आउँछन् मान्छेहरू।
यति त अनुरोध गर्न पाइयो नि त। किन मलाई त्यो उनीहरूको माया लागेर होइन कि भेट्न आउने मान्छेहरूले भाडा खर्च तिर्नुपर्छ नि त। फेरि मुगलिङको उसमा बाटोमा झऱ्यो भने त फेरि त्यहाँ गाडी नै भयो भने प्रचण्डलाई भेट्न जाने मान्छे दुर्घटनामा पऱ्यो भने अर्को हुन्छ। त्यसले गर्दा चितवनतिर लगेर राखिदिनुहोस्, कतातिर जेल छ त्यो मलाई थाहा छैन होइन, होला कतै त्यो जिल्लातिर वरिपर त्यो उनीहरू साइकलमा चढेर गयो भने भेट्न जान पाउनु होइन। त्यसो भएपछि के हुन्छ भने राम्रो हुन्छ। त्यो पनि सुझाव अहिले दिएको मैले भनेपछि यति सुझाव दिइरहेको छ भने जेल पर्दैन होला त लाग्छ तपाईँलाई। परेपछि नि कहाँ राख्ने भने ठाउँ मैले बताइदिइरहेको छु। योभन्दा कति बताउनु हो मैले, जनताले बुझ्नु पर्यो।
ठिक छ डाक्टर साहब, यो गाई गाईभित्र आइराखेको हुनाले तपाईँसँग जिज्ञासा राखेको, कोही जेल जान्छ जाँदैन भन्ने कुरा भन्दा पनि, पठाउने नपठाउने भन्ने कुरा भन्दा पनि अदालतका कानुनी कुराहरू हुन्, तर तयारी यो बनिरहेछ भन्ने मैले गाई गुई यो चर्चा सुनिराखेको हुनाले तपाईँसँग जिज्ञासा राखेको थिएँ।
त्यो त अदालतले गर्ने कुरा हो, कानुनले गर्छ।
डाक्टर साहब, अर्को एउटा गम्भीर कुरा, नेपाल वायु सेवा निगम जो राष्ट्रिय ध्वजावाहक जहाजहरू उड्छन् नेपालको प्रतिनिधित्व गर्दै, अहिले यो चाहिँ निजी क्षेत्रलाई दिनुपर्छ भनेर समितिमै पेश गरियो र छलफल भइरहेको छ। किन दिनुपर्छ त भन्दा सबै जहाज ग्राउन्डेड भए, निजी क्षेत्रका कसैका ग्राउन्डेड नहुने, यो सरकारी जहाजहरू चाहिँ महँगो पनि पर्ने, ग्राउन्डेड पनि हुने र निरन्तर आजसम्म डुबिरहने, संस्था निगम चाहिँ निरन्तर घाटामा भइराख्ने, यो प्रपञ्च के हो र यो निजी क्षेत्रलाई बेच्ने तयारी गरिँदैछ भनेर जुन खालको संसदीय समितिमै यो प्रस्ताव गरेर छलफल गरिएको छ, यसलाई कसरी लिनुहुन्छ?
केपी बा प्रधानमन्त्री भएको पनि 5-6 वटा काम गर्न हुनुभएको छ। यति होल्डिङ्स के के भन्ने छ नि त, यति एयरलाइन्स के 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 छ। त्यसपछि कुनै मान्छे तयार गरेको होला नि त्यहाँ यो सरकार गठन गर्ने यताउता लगानी गर्नेहरू।
अहिले यो चर्चा पहिले नै आएको थियो, कसैलाई दिइँदैछ, यो भारतीय कम्पनीलाई दिइँदैछ भन्ने चर्चा आएकै थियो योभन्दा अगाडि।
त्यही त सुन्नु, त्यही त होइन, त्यही त त्यस
यो त्यही प्रपञ्च अन्तर्गत त होइन भन्ने अहिले प्रश्न उठेको छ।
होइन, त्यही भएर पनि होला त्यहाँ लगानी उसले धेरै गरिरहेको होला। त्यो ब्याज खाने बेला भइसक्यो होला उसले, किनभनेदेखि त्यो गाडी ग्राउन्डेड गर्नको लागि, त्यो बिगार्नको लागि गाडीलाई कति रङ गरेर कति खर्च गरिसक्यो होला त्यो कुनै कम्पनीले भित्रभित्र छद्म रूपमा। अनि सबै गरी यत्रो खर्च गरिसक्यो, अब पनि नकिन्नु पाए कहिले किन्ने, यही मौका छ अहिले किनिहालौँ भनेर भरे फेरि चरीलाई खुवाउनु, अर्को फेरि सरकार आउँछ अर्कोलाई खा, उसलाई खुवा उसलाई खुवाउँदै यही बेला लिनु भने नेपालको सरकार एयरलाइन्स गभर्मेन्टको एयरलाइन्स बेच्न चाहन्छ, जसले गर्दाखेरि यो अहिले ग्राउन्डेड पनि स्याल पनि कराउनु बाख्रा पनि हराउनु ट्याक्कै मिलेको अवस्था हो। तर अब यसभित्र तपाईँले भनेपछि व्यापारिक कुनै इन्टरनेसनल डिजाइन हो अथवा तपाईँले हेर्नुभयो भने यो यति के के हो छ नि यो कम्पनी, प्राइभेट कम्पनीहरू यिनीहरूको कुनै डिजाइन हो भनेदेखि त भिन्नै छ। कतै न कतै सेयर बजारमा यिनीहरूको त्यसमा कतै त अदृश्य लगानीहरू हो भने चाहिँ त्यसमा कुनै पनि एयर के अरे प्लेनको उहरू कम्पनीहरूमा त्यो चाहिँ सम्भव छ। तर तपाईँले भन्नु इन्डियन कम्पनीलाई नै इन्डियाको प्लेनलाई नै दिने भन्दाखेरि पनि नेपाललाई एउटा सङ्घीय राज्य बनाउनु के अरे यो प्रदेश जस्तो भारत युपी बिहार जस्तो बनाउनु त भारतले अहिले खोजेको हो, उहिले चाहिँ खोजेको होइन। अनि भने त्यो उसैले कम्पनी गयो भने अहिले कम्ती एउटा तरिकाले राजालाई हटाएर अलिकति गरेको छ, एउटा त्यो एयरलाइन्स पनि आफ्नो त पार्न पायो भनेदेखि कतिपय कम्पनीहरू अहिले तपाईँले हेर्नुभयो भने धेरै कम्पनीहरू भारतको मूल कम्पनीहरू यहाँ ब्रान्च खोलेर त्यही नामबाट चलाइरहेको छ नि त। पेस्टको हेर्नुहोस् होइन, डाबरको उसको हेर्नुहोस्, सबैको छ नि त्यसरी। अब यो पनि उसकै नामबाट चलाउँछ भनेदेखि देशलाई जसले भुटानीकरण गर्न खोज्दैछन् अथवा भुटानीकरण भन्दा पनि सिक्किम एउटा प्रान्त हो नि त भारतको, सिक्किमीकरण गर्न चाहन्छन् तिनीहरूले चाहिँ बेच्छन् भारतलाई।
तिनीहरूको यो छलफल हो, यो यिनीहरूको यो प्रस्ताव त्यस्ता मान्छेहरूले गरेका हुन्।
हो तिनीहरू चाहिँ त्यसमा त्यस्ता मान्छेहरू जस्तो त्यसमा भिजन दिने मान्छेहरू स्वर्णिम बाग्ला जस्तो मान्छेले भनेको छ नि त, भुटानीकरणतिर हामी गयौँ भने हामीलाई प्रधानमन्त्री बनाइदिन्छ है रविजी भनेपछि, अनि रविजीलाई भविष्यमा प्रधानमन्त्री हुने लोभले भुटानीकरणलाई ल्याप्चे हानेर आए मार्फत स्वर्णिम बाग्ले माओवादी हुँदैदेखि ल्याप्चे हानिसकेका छन् प्रचण्डले। अनि तिमीहरू दुइटा मिल भनेर भारतले भनेर मिलेको त हो नि, यति कुरा हो, भारतले भनेर मिलेको। तपाईँलाई एउटा कुरा बताइदिउँ, सबै भोट राष्ट्रिय स्वतन्त्र पार्टी गठन नभएको भए, चुनावमा नगएको भए ती सबै भोटमध्ये 90% भोट राप्रपालाई जानेवाला थियो। त्यो विकल्प हुन्छ नि त, यो पुरानो पार्टीबाट विकल्प राप्रपालाई जाने भोट थियो। राप्रपालाई गयो भने हिन्दूको कुरा उठाउँछ, राजाको कुरा उठाउँछ भनेर जो राजा विरोधी र हिन्दू विरोधी तिनीहरूले के भने ए छिटो पार्टी खोल भनेर त्यहाँ लडा करोडौँ लगानी गरेर पार्टी खोल्न लगाएर ती भोटलाई माछाको दुवाली छेके जस्तो गरेर छेकेर राष्ट्रिय स्वतन्त्र पार्टीमा ल्याइदियो। अनि उनीहरू सहकारीको ग्रान्ड डिजाइनवालाहरू त्यहाँ बढेको हालिमुहाली भएर अगाडि बढेको घटना त यो न हो। अब यति भइसक्यो तपाईँले के देख्नुहुन्छ भनेदेखि तपाईँले अघि भनेको कुरा चाहिँ यदि भारतले लिन खोजेको हो भने त्यसमा यिनीहरूले बरु विरोध गराउनु केपी ओलीले, तर हाम्रो रवि लामिछाने, हाम्रो प्रचण्डजी, यिनीहरूले त कहाँ ल्याप्चे हान्नुपर्छ ल्याउनुहोस् न भन्यो भने हान्ने बेर लाउँदैन।
डाक्टर साहब, यस्तो खालको गम्भीर खालको एउटा त्यहाँनिर छलफल चलेको हुनाले यो के हो, यसको उद्देश्य भन्ने तपाईँलाई मैले जिज्ञासा राखेको हो।
कमाउनु उद्देश्य सबै बेचेर पनि पैसा आउँछ
यो तपाईँसँग यो जिज्ञासा राखेको मैले। अर्को प्रसङ्ग, यो जुन खालको अहिले खेलोमेलो भइरहेछ, सारा विकृति विसङ्गति जे भइरहेको छ, यसलाई निस्तेज गर्ने, यसलाई कायापलट गर्ने र परिवर्तनको नयाँ खालको परिस्थिति पैदा गर्ने त्यो जिम्मेवारी मेरो हो, मेरै नेतृत्वमा हुन्छ र मै गर्छु भनेर दुर्गा प्रसाई जसरी लागेका छन्, उनले आज बुद्धिजीवीहरूको एउटा छलफल आयोजना गरेको, बुद्धिजीवी भनेर केही मान्छेहरूलाई बोलाएको, ती कति बुद्धिजीवी हुन्, कस्तो बुद्धि दिन्छन् भन्ने अर्कै पाटो हो, उहाँहरूको भूमिका कस्तो हो, बुद्धिजीवी सेक्टरमा बुद्धिजीवीले गर्नुपर्ने भूमिका विगत र आजसम्म कस्तो खालको छ, यी सबै समीक्षाका विषय हुन्। तर पनि दुर्गा प्रसाईलाई उनका आँखाले नजरले देखेका बुद्धिजीवीहरूलाई भेला गरेर अन्तर्क्रिया छलफल गरे। यो विकृति विसङ्गति, अहिलेको निराशा, राजनीतिक बेइमानी, यी सबै कुराको निकास मैले दिन्छु भनेर लागेका दुर्गा प्रसाईको खुट्टी कस्तो देख्नुहुन्छ र उनले गरेका अभ्यासहरूलाई अहिले कसरी लिनुहुन्छ? यो बुद्धिजीवीहरू भेला गरेर उनले जे सन्देश दिन खोजेका छन् यो कस्तो कुरा हो?
होइन। बौद्धिक वर्गहरूको पक्षमा बोल्न छोड्यो होला धेरै कम आएर बोलीहरू। अब त्यो बोली अलिक बढी ल्याउनु पऱ्यो नि, पहिले पहिले त हामीले पनि बोलिदिरहेको हुन्थ्यो नि त, दुर्गा प्रसाई यसमा चाहिन्छ भनेर बोलिदिरहेको हुन्थ्यौँ होइन। अहिले पनि अलिक पहिले चाहिँ दिनै पछि भनिदिन्थ्यौँ, आजकल झसङ्ग बिर्सिन थालिसक्यो के दुर्गा प्रसाई पनि आन्दोलन गरेका थिए र भन्ने कुरा चाहिँ ए हो त नि भन्ने जस्तो लाग्छ क्या, किन सेलाउनु गयो नि त। अब हुन त बर्सात सिजन भएर खेतीको सिजन भएर पनि होला, अब उसले मङ्सिरदेखि गर्छु भनेका छन्। अब मङ्सिरदेखि गर्ने उसमा चाहिँ त्यसलाई भूमिका बाँध्न गऱ्यो, आन्दोलनको रणनीति हो त्यो। 46 सालको जनआन्दोलन नेपालमा गर्दाखेरि 6 महिना अगाडि नै तपाईँलाई थाहा छ नि त्यो के अरे चन्द्रशेखरलाई ल्याएर बोलाएर जुन पहिलेदेखि गरेको थियो नि, त्योभन्दा अगाडि नै प्रदीप गिरीले उसलाई लिएर गयो, गणेशमानलाई लिएर गएर राजीव गान्धीसँग भेट गराइवरी आन्दोलनको डिजाइन बनाइसकेको थियो नि त। त्यस्तै हो यो पनि। त्यहाँ बौद्धिक वर्ग को आउँछ, के आउँछ, कसले कसरी भनिरहेछ, त्यसलाई कसरी मिलाउनुपर्छ भन्ने कुराहरू आउँछ। अब तपाईँले त्यहाँ बौद्धिक वर्गको लेभल हेर्नु पर्यो तपाईँले। अब त्यहाँ त्यो कहिलेकाहीँ साँडेलाई डामेर पठाएको हुन्छ नि, कसैले साँडे डामेको हुन्छ, अनि के को रबर स्ट्याम्प लागेको छ उनीहरूको त्यो बौद्धिक वर्गमा? अमेरिकाको लागेको छ कि चाइनाको लागेको छ कि भारतको लागेको छ कि युरोपियन युनियनको लागेको छ कि अथवा नेपालको राष्ट्रवादी छन्, त्यो हेरेर दुर्गा प्रसाईको आन्दोलनले के रिजल्ट ल्याउँछ भन्ने कुरा अनुमान गर्न सकिन्छ। अहिले त तपाईँले भन्नु, मैले सुने दुर्गा प्रसाईले गर्नुभएको रहेछ भनेर, अलि बौद्धिक वर्ग कम गयो भनेर सुने, अब कति गयो मलाई थाहा छैन। कार्यक्रम गर्नुभएको थियो भनेको त मैले तपाईँलाई अहिले भर्खर सुन्दैछु, म त गरेको थियो भनेर, तर म त माइती घर पनि जानेवाला छैन, थाहा छ तपाईँलाई। आन्दोलन गर्ने म जान्न, किनभनेदेखि आन्दोलन गरेर टाउको फुटाइवरी, त्यो थुनासुना परिवरी, पुलिसको डन्डा खाइवरी, गाली खाइवरी, वाटरप्रुफ भएर निक्लेको मान्छेले यो जतिसुकै आन्दोलन गरे पनि केही हुँदैन। भारतले चाह्यो भने, अमेरिकाले चाह्यो भने जे पनि हुन्छ भन्ने कुरा निष्कर्षमा पुगिसक्यो मान्छेलाई। त्यहाँ बौद्धिक वर्ग भेटे पनि, यहाँ भए पनि भारतले के भन्दैछ त, अमेरिकाले के भन्दैछ त, के यसमा अमेरिकाले इन्ट्रेस्ट लिएको छ, के चाइनाले इन्ट्रेस्ट लिएको छ, के रुसले इन्ट्रेस्ट लिएको छ, के युरोपियनले इन्ट्रेस्ट लिएको छ? इन्ट्रेस्ट लिएको छ भने आफै मान्छे जम्मा हुन्छ। तपाईँले मैले मान्छे ल्याउनै पर्दैन। इन्ट्रेस्ट लिएको छैन भने बल गरेर दुर्गा प्रसाईले 40,000 मान्छे एक दिन ल्यायो भने पनि भोलिपल्ट घट्दै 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 गएर लास्टमा बट मान्छेहरू आएनन्। कत्रो गर्न खोजेको यहाँका मान्छेहरूलाई सत्ता नै के अरे स्वतन्त्रता नै चाहिएको छैन, सबै दास भएर बस्न चाहन्छन्। त्यही दुर्गा प्रसाईले भन्न थाल्नु पर्ने स्थिति आउँछ। तर उनले मङ्सिर 7 गते जुन भनेका छन् यसमा कुनै दम छ। मङ्सिर 7 गते जुन भनेका छन् त्यसमा दम छ। तर उनले मङ्सिर 7 गते भन्नुभन्दा अगाडि नै भदौ कार्तिक मङ्सिर है कार्तिकमै तपाईँले हेर्नुभयो भने दसैँ तिहार पछाडि कार्तिकमै एउटा आँधीबेहरी आउने 2 लाख 4 लाख भन्दा मान्छे, तर 50,000 मान्छेलाई एक हप्ता यहाँनिर गएर चक्काजाम स्टाइल भन्छ नि, जता गयो भने मान्छे मान्छे भन्ने पार्ने स्टाइलले एउटा क्रियाकलाप हुँदैछ, यहाँनिर एक्सन बन्दैछ। अब त्यो एक्सनले सोच्नुहुन्छ तपाईँले के भने के हो यो भनेर, कसरी भयो भनेर भन्नुहुन्छ नि तपाईँले। त्यहाँ न तपाईँले दुर्गा प्रसाईलाई देख्नुहुन्छ, न तपाईँले त्यो विष्टजीलाई देख्नुहुन्छ। त्यहाँ तपाईँले हेर्नुहोस् है, ए को नयाँ मान्छे आएछ यहाँ, यो आन्दोलन कसले गरेछ?
भने तपाईँ देख्नुहुन्छ। भारतले गरेको हो कि भनेर सोच्नु होला, अमेरिकाले गरेको कि सोच्नु होला, अथवा चिनले गरेको हो कि सोच्नु होला, कोही भेट्नुहुन्न तपाईँले त्यहाँ। त्यतिखेर चाहिँ के हुन्छ भने सुरुमा त तपाईँ भेट्नुहुन्न, बङ्गलादेशको कसले गरेको भने थाहा थिएन। बङ्गलादेशमा लखेट्ने भनेको यहाँ पनि लखेट्ने अनि थाहा हुन्छ।
जब प्रधानमन्त्रीको नियुक्ति हुन्छ अनि थाहा हुन्छ,
त्यो पनि प्रधानमन्त्री को हुन्छ भन्दाखेरि नेवार मान्छे हुन्छ,
त्यो पनि एकदम योजनाबद्ध डिजाइनै भइसकेको छ डाक्टर साहब,
भइसकेको छ त्यो। कुनै कुनै अब नेवार नै हुन्छ होइन, को नेवार हुन्छ भने तपाईँले अब अनुमान गर्नु, किन म त भर्खर काठमाडौँ आएको, मभन्दा पहिले तपाईँहरू आउनुभयो होला जस्तो लाग्छ।
त्यस्तो खालको स्थिति हुन्छ डाक्टर साहब।
हुन्छ
अब त्यो भयो भने पनि एक खालको परिवर्तन हुन्छ, एउटा निकास भयो भने त राम्रै कुरा हो। अब बङ्गलादेश भयो भने चाहिँ अर्को समस्या हो फेरि। बङ्गलादेश बनाए, बङ्गलादेशको माहौल बन्यो,
होइन, त्यो त प्रधानमन्त्रीले भन्यो त बङ्गलादेश हुँदैन भनेर भनिसक्यो त। बङ्गलादेश हुनुभन्दा अगाडि नै उनीहरूले छोडिदिन्छन्, त्यो हुँदैन भने त छोड्ने हो नि त।
ठिक छ डाक्टर साहब, यो पनि एउटा प्रयोग हुँदैछ भन्ने डाक्टर साहबले सूचना दिनुभयो, सूचनामूलक कुरा भयो, यो राम्रै भएको छ दर्शक श्रोताहरूका लागि पनि। डाक्टर साहब, अब परिस्थिति जुन खालको छ, यो परिस्थिति चाहिँ थप नेताहरू नाङ्गिने, पुराना भनौँ या नयाँ भनिएका रविको रासोपाका नेताहरू भनौँ, रासोपाका लगभग सकिन लागे, नाङ्गिने बाँकी एक दुईजना त होलान्। अब तिनी उप पनि प्रश्न आइरहेको छ अहिले। स्वर्णिम र सुमनाको नागरिकतामाथि छानबिन हुनुपर्छ भन्ने आवाज उठिरहेको छ र उनीहरूको नागरिकता पासपोर्टमाथि गम्भीर आशंका गरेका छन् मान्छेहरूले। किन त्यो रविको जस्तै स्थिति छ उनीहरूको पनि भन्ने आशंका किन भएको छ र तपाईँलाई के लाग्छ डाक्टर साहब? यस नयाँ भनिएका नाङ्गिनु चाहिँ अझ दुःखद भएको हुनाले मैले यो जिज्ञासा राखेको।
तपाईँलाई एउटा कुरा बताइदिन्छु, सुमनाको केसमा सुमनाको अमेरिकाको देशको नागरिकता भएको भए अमेरिकामा दुईवटा नागरिकता लिन पाइन्छ, अर्को आफ्नो देशको छोड्नै पर्दैन क्या त्यहाँ। आफ्नो देशमा देश छँदै भयो भने उता पनि दुईवटा डबल नागरिकता लिने प्रावधान त्यहाँ भएकोले रवि फँसेका हुन्। तर सुमना जहाँको नागरिकसँग बिहा गरेका छन् त्यहाँ नागरिकता लिनलाई उनको अहिले हदम्याद पुरा भएको छैन। हामी यहाँ भन्छ नि 7 वर्ष इन्डियनले बिहा गरेको 7 वर्ष भएपछि नागरिकता दिनुपर्छ, हामी आवाज निकालेको होइन त्यतिखेर, तर लागु त भएन, तर बिहा भएको 7 वर्ष पछाडि मात्रै नागरिकता दिनुपर्छ भने हामी जुन कराउँछ राष्ट्रवादीहरू यहाँनिर, त्यो देशमा पनि राष्ट्रवादी छैन होला। त्यो देशको राष्ट्रवादीले अहिले यदि 10 वर्ष भन्ने होला त्यो कानुन होला, त्यो कानुन पल्टाएर हेरेको छैन, कुन चाहिँले उजुरी हालिदिएको भएर सोध्छौँ। पहिले थुन्ने अनिखेर सुन्ने कुरा जुन भने आज देवाको तपाईँको कुरा सुन्नुहोस्, पहिले पहिले सरकारले पहिले थुन्ने अनि सुन्ने गर्थ्यो, हामी त्यो गर्दैनौँ, पहिले सुन्छौँ अनि थुन्छौँ भनेर आज भनिसकेको छौँ। आज कान्तिपुर तपाईँ इन्टरभ्यू हेर्नुहोस्, क्या राम्रो। अहिलेसम्म कुनै प्रधानमन्त्रीले बिपीले पनि त्यति सन्तुलित भएर इन्टरभ्यू दिएको थिएन, त्यति राम्रो इन्टरभ्यू छ उसको। हेर्नुहोस्, मलाई त शङ्का लागेको छ उनले आफै बोलेको हुन् कि त्यो त अब बिस्तारै थाहा पाइन्छ, तर एक पेज पुरा छ इन्टरभ्यू, बिपीको पनि त्यो त्यति राम्रो इन्टरभ्यू थिएन। नेपालको अर्ग्यानिक माटोको इन्टरभ्यू छ त्यो इन्टरभ्यू हेर्नुहोस्, चाइनासँगको रिलेसनको कुरा अथवा भारतसँगको रिलेसनको कुरा अथवा यहाँको तपाईँ किन जानुभएको थियो भन्ने कुरा भने सबै कुरा हेर्दाखेरि त भविष्यमा हुने बिरुवाको चिल्लो पात भने जस्तो भविष्यमा प्रधानमन्त्री हुनको लागि मात्रै होइन, त्यहाँ त क्वेसन सोधेछ तपाईँ त प्रधानमन्त्री पनि हुने अरे, तपाईँ त पार्टीको सभापति पनि हुने अरे भन्दाखेरि प्रधानमन्त्री त अहिले त म कहाँ हुने, अहिले त उहाँ हुनुहुन्छ नि त, किनभने धारा क्षेत्रको 3 अन्तर्गत उहाँ हुनुहुन्छ भए पनि म त्यो अहिले योग्यता पुगेँ, म अनुभव बटुल्दैछु, म कर्म र के अरे भगवान्मा विश्वास गर्छु भन्नुभएको छ उहाँले। तर पार्टी सभापतिको कुरा गर्दा के भन्नु थाहा छ, हाम्रो एउटा समूह छ, हामीसँग पनि एउटा समूह छ, तर त्यो पनि अनुभवीलाई दिनुपर्छ भन्ने गरेका छन्। भनेपछि म अनुभव बटुल्छु पनि भन्ने अनि समूह छ, समूहले गर्ने निर्णय हो त्यो भनेपछि कतै सभापति उठ्दैछन् कि भन्ने कुरा पनि ठ्याक्कै त्यहाँनिर देखेको छ कि
सभापति र संसदीय दलको नेता नबनुन्जेल प्रधानमन्त्रीको बाटो नखुल्ने भएको हुनाले उहाँ त्यसमा प्रयत्न गर्नु स्वाभाविक हो। पार्टीको एउटा वरिष्ठ नेत्री पनि भइसक्नुभयो उहाँ।
हो। तपाईँ त्यो होइन कति कति दूरदर्शी मान्छे, तपाईँलाई थाहा छ एउटा घटना सुनाइदिन्छु, 7 सालको कुरा तपाईँलाई सुनाइदिन्छु। अब यहाँनिर सुरुमा त ल्याएर अन्तरिम सरकार बनायो राणा रौला मिलाएर, जब मातृकालाई प्रधानमन्त्री बनाउनु खोज्छ नि इन्डियाले, थाहा है पार्टीको अध्यक्ष त के भन्ने तपाईँ अनिखेर तपाईँ पार्टीको अध्यक्ष हुनुहोस्, किन हामीलाई कि त संसदीय दलको नेता हुनु पऱ्यो कि पार्टीको अध्यक्ष हुनु, अनि मात्रै हामीलाई त्यहाँ प्रधानमन्त्री बनाउनु मिल्छ भनेर उनीहरूले एउटा ऊ बनाइदियो क्या, नर्म्स नै बनाइदियो इन्डियनहरूले। अनि उसले पार्टी फोडेर मातृकाले अर्को पार्टी गठन गरे, त्यसको अध्यक्ष भयो उसलाई प्रधानमन्त्री बनाइदिएको भएकै त्यही हो। हेर्नु तपाईँलाई बताइदिन्छु, त्यो पार्टी छोडे अर्को पार्टी खोले, पार्टीको अध्यक्ष भए फल्ना पार्टीको अध्यक्षलाई प्रधानमन्त्री बना भनेर उताबाट फोन आयो, हाम्रो त्रिभुवन राजाले बनाइदिए।
जो पनि भएको छ नि तपाईँले हेर्नु भने कुनै न कुनै पार्टी खोलेको छ नि, त्यसको अध्यक्ष भएर मात्रै हालेको छ। कि अध्यक्ष हो पार्टीको कि संसदको नेता हो भने चुनाव त भएको थिएन, संसदको नेता हुने कुरा आएन। अनि पार्टीको अध्यक्ष हुँदै प्रधानमन्त्री लिँदै गरेका थिए। त्यो परम्परा अहिले पनि धेरै हदसम्म 50% त लागु छ। त्यसलाई पनि उसले बुझ्यो होला जस्तो लाग्छ मलाई। त्यही भएर तपाईँले भने पार्टी सभापति धारा क्षेत्रको 3 अन्तर्गत त अब पाउने त देउवाले हो, अनि देउवाले पाउने छ भने 84को चुनाव हुन्छ, 84मा प्रत्यक्ष चुनाव उठेर जित्ने भूमिकामा छन् उनी, त्यस पछाडि त कसले रोक्छ? अब त्यसो भएपछि के देखिन्छ भने नि कोइराला परिवार आपसमै पारिवारिक फुट छ। यहाँ श्रीमान र श्रीमती कति मिलान छ, श्रीमान श्रीमती मात्रै होइन, भारतले कत्रो सम्मान गर्यो, अमेरिकाको सम्मान त उसलाई त्यति पनि छँदैछ। संयुक्त राष्ट्रसङ्घको कर्मचारी भएर अनुभव प्राप्त गरेका छन्, परराष्ट्र मन्त्री भएको छन्। अब यो सबै हेरेपछि के चाहियो भन्दा दुइटै हातमा लड्डु भन्थ्यो मान्छेले, दुईवटा हातमा उनको लड्डु त छ, पुरपुरोमा पनि छ क्या, तिनटै कुरा छ। त्यही भएर उनको चाहिँ त्यो हुनसक्छ भन्ने कुरा। उनको आज मैले सर र बिहान इन्टरभ्यू पुरै पढेँ, पढिसकेपछि तपाईँले आफैले दिएको इन्टरभ्यू हो भने तपाईँलाई धेरै धेरै धन्यवाद। राम्रो यस्तो मान्छे हुँदो रहेछ, विनाशीमा महिलालाई यहाँनिर मान्छेले हेप्दा रहेछन्, यस्तो महिला चाहिँ चाहिन्छ भन्ने मलाई लाग्यो।
त्यसको मतलब सुमनालाई पनि हेपेर भनिएको मात्रै हो भन्ने कुरा हो डाक्टर साहब।
हो, सुमनालाई पनि हेपेर भने मात्रै हो।
स्वर्णिमको के हो त स्थिति?
स्वर्णिम त बौद्धिक गायक रूपमा मैले तपाईँलाई पहिले पनि भन्ने गरेको थिएँ।
होइन, नागरिकताको बारेमा मान्छेले जुन आशंका गरेका छन् नि,
हो, नागरिकताको सुन्नुहोस् है, स्वर्णिमको नागरिकता केस भएको भए अस्ति मुद्दा हालिसक्थे, तर उनको नागरिकता केस छैन, त्यति कुरा गर्नु। तर तपाईँले भने जस्तो ग्रिन कार्ड यस्तो लिने उस्तो लिने भन्छ नि हामीहरू, त्यो हेर्दा त मैले के देखेको छु भनेदेखि उनले उनको श्रीमती जसरी उसको श्रीमान तपाईँले विदेशी भन्नुभयो, स्वर्णिम दाहालको श्रीमती को हो थाहा छ? कुन देशको
विदेशी महिला हुन् भन्ने चाहिँ थाहा छ मलाई, कुन देशकी हुन् थाहा छैन।
हो नि त, विदेशी महिला थाहा छ नि त, विदेशी महिला त हो भने थाहा छ नि तपाईँलाई। अब यति भइसकेपछि के हुन्छ भने जुन देशमा छोराछोरी जन्मियो त्यो त त्यहीँको नेता, यहीँबाट तपाईँ जानुभयो भने त्यो अमेरिकामा जन्मियो उहीँको नागरिक हुन्छ नि त, क्यानाडामा जानु क्यानाडाको नागरिक हुन्छ नि त, थाहा छ त्यो त्यहाँको नियम त यहाँ पो हामीले यहाँनिर बेल्न बेल्नु हुँदैन, तर त्यहाँ त त्यस्तो छ। त्यसो भएपछि के भने नागरिक अहिलेको ग्लोबलाइजेसनमा नागरिकता ठुलो केस होइन। हेर्नुहोस् है, विदेशी नागरिकले आएर यहाँ पहिले 7 सालमा यहाँ शासन चलाइदिएर सिकाइदिएको नागरिकता छ अन्त हुन्छ नभए हुँदैन भन्नु, नागरिकताको पछि लाग्नु भनेको त त्यो अन्धभक्त मात्रै हो, के अरे अन्धराष्ट्रवाद हो। राम्रो कुरा देशको लागि कसैले सेवा गर्छ भनेदेखि पहिले भट्केर आएको छ भनेदेखि तर लिगल रूपमा यहाँको नागरिकता चाहिँ इलिगल हुनु भएन, यहाँको नागरिकतालाई स्वीकार गरेर दुईवटा छ भने उसलाई हट छोडेर, जसरी अस्ति के भयो रविले पहिले छोडेको भए त ठिक थियो नि त, पहिलेको नछोडे उता नछोडेर यताको मलाई फेरि नवीकरण गरी पाउँ नभनेकोले पो त गल्ती भयो, एक महिनामा चैट हुन्छ भनेको थिएँ मैले कानुन हेरेर। तर उनले पहिलेदेखि त्यो काम गरेको त मैले उसले त लिगल छन्, लिगल हुन्जेल त हामीले विरोध गर्न मिलेन नि त। अब त्यसो भइसकेपछि के देखिन्छ भनेदेखि रवि अथवा त्यो पार्टीका धेरै मान्छे, त्यो पार्टी मात्रै होइन अरू धेरै पार्टीका मान्छेहरूको त्यस्तो संदिग्ध कुराहरू छ, तर उताको छोडेर यता आउन पाइन्छ किन मूल निवासी पहिले त यहीँको त हो। मैले उताको छोडेँ यताको लिएँ, यताको म गर्छु उताको लिन्न भनेर उनीहरूले तर गोप्य राख्नुभन्दा सार्वजनिक गर्नुपर्छ। गोप्य राखेको छ भने उनीहरू फस्छन् त, हामीले
त्यो रविका कारणले आशंका आउनु चाहिँ स्वाभाविक छ भन्ने डाक्टर साहब
स्वाभाविक त्यो पार्टीभित्र सबैलाई मियो नै त्यस्तो भएपछि अरू के हो के हो भन्ने भयो नि त।
के हो के हो भन्ने भयो।
हो,
अब घोटालाका कुरा त सबै जोडिँदै आए।
तर सुमनालाई चाहिँ विकारमा फसाउनु खोजेको मात्रै। मैले सुमनाको फेसबुकमा हेरेँ स्ट्याटस, उनले त्यो सबै ब्रिफिङ गरेका छन्, केही ढाँटेकी छैनन्। त्यहाँको नागरिकता लिन मेरो अहिले समय नै पुगेको छैन।
ठिक छ डाक्टर साहब, यो पनि प्रसङ्ग चर्चा आएको हुनाले मैले तपाईँसँग जिज्ञासा राखेँ। हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जुन खालको परिस्थिति छ र डाक्टर साहबले अघि सङ्केत पनि गर्नुभयो, नेवार समुदायबाट अब प्रधानमन्त्री बन्नुहुन्छ एकजना नेवार श्रेष्ठ, परिस्थिति चाहिँ त्यसरी जाँदैछ।
श्रेष्ठ न थर नभन्नु नि तपाईँले, थर भन्नु नेवार समुदायको थर चाहिँ तपाईँले नभन्नु।
होइन, श्रेष्ठ हो त नेवारै भयो नि, नेवार समुदायको थरै श्रेष्ठ लेख्ने चलन भएको हुनाले
होइन होइन, सबैले थर श्रेष्ठ भन्दैन। यति भएपछि हिन्ट बुझ्नुभयो होला तपाईँले।
अब नेवार समुदाय। अब डाक्टर साहब, यो त्यो परिस्थिति नेपालमा बन्नका लागि कस्ता कस्ता एक्सर्साइज हुन सक्छन् अब, र तपाईँ के देख्नुहुन्छ यो कोर्स, यो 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 त्यतातिर जाने कोर्सले कस्तो बाटो लिन्छ?
पृथ्वीनारायण शाहको पालादेखि यहाँको नेवारहरूलाई बेकुफ बनाइयो। हुँदा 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 अब तपाईँ नारायणमान विदेशी नेवार भन्नुहुन्छ कि भन्नुहुन्न? मैले क्वेसन राखिदिएँ, मान्छेले बुझ्छन् ए यो विजय विदेशी नेवार भने त्यही हो कि क्या भन्ने अलिक कुरा त्यहाँ आउला कमेन्ट है तपाईँलाई भनिदिएको, तर म नाउँ चाहिँ भन्दिनँ कि कसैले जसको आधिकारिक के अरे हुन्छ त्यसले गर्छ होइन।
तर तपाईँलाई एउटा कुरा के बताइदिन्छु भनेदेखि पृथ्वीनारायण शाहको पालादेखि नेवारहरूलाई हेपे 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 हेप्यो। काङ्ग्रेसले पनि त्यत्तिकै हेपेको छ नेवारहरूलाई। हेर्नुहोस्, गणेशमान सिंह नेवार युज गरे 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 फुत त फ्याल्न कसले लाग्यो, बाध्य भयो छोड्नलाई कसले, गिर्जा बाबुले, थाहा छ नि। एमाले पनि नेवार युज मात्रै गर्ने भए। कस्तो नेवार युज गर्ने भयो भनेदेखि तपाईँले हेर्नुभयो भने स्वतन्त्र सूर्य छाप दिएर भयो भने त्यो पद्मनाथ तुलाधरलाई उठाए नि त, उठ्छ सूर्य छाप दिएर भयो भने। तर यहाँ के छ भने यसो दिने जस्तो गर्ने, तर क्षेत्री बाहुनले च्याप्प पार्ने, खस आर्य समाजकै हालिमुहाली गर्ने भनेर देखिसकेपछि सायद यो सत्ता पल्टाउनको लागि कुनै नेवार समुदायको मान्छेलाई प्रधानमन्त्री बनाएर अगाडि बढ्यो भने ए निष्पक्ष मान्छे रहेछ। मैले कहिले नारायणमान विजयसीको विरोध गरेको सुन्नुभएको छ? कहिले? तपाईँसँग कतिपल्ट हिजो नारायणमान विजयसीले घुस खायो भने म पत्याउँछु भनेको छ नि त। तर रविले चाहिँ नागरिकता उ गरेर होला, अर्को ठाउँमा के गर्यो, म अस्ति भर्खर मुद्दा परेछ होला भन्ने भन्छ नि म त, पत्याउनु पर्ने स्थिति आउँछ नि त। त्यसो भएपछि के देख्छु भनेदेखि एकजना राजाको सचिव थियो क्या एकजना मान्छे, उसले आफ्नो बायोग्राफी लेखेको छन् क्या। उसले बायोग्राफी लेखे, मैले एक लाइन पढेको थिएँ, किनभने राजा वीरेन्द्रले भन्नुहुन्थ्यो त्यो नारायणमान विजयसीलाई चाहिँ हेर्नु है, हेल्प गर्नु है, के पऱ्यो भने भनेर भन्नुहुन्थ्यो, मलाई आदेशै दिनुहुन्थ्यो। राजदरबार हत्याकाण्ड हुनुभन्दा एक महिनाभित्र भने एक हप्ता 10 दिन अगाडि भक्तपुरमा राजा गएको बेलामा, वीरेन्द्र गएको बेला नारायणमान विजुक्षेसँग भेटेर राजाले भक्तपुरलाई चाहिँ मध्यकालीन भक्तपुर जस्तो थियो त्यस्तै बनाइराख्नुपर्छ है, नत्र हाम्रो अस्तित्व मिटिन्छ, त्यसमा तपाईँले विचार गर्नुहोस् है, तपाईँमा विश्वास छ भनेर भन्नुभएको थियो। यो कुरा दुईवटा कुरा तपाईँलाई भने। यति भनिसकेपछि अब तपाईँले के विचार गर्नु भनेदेखि कुनै दाग नलागिकन जुन नारायणमान विजयसी बसिरहेका छन्, एकपल्ट नारायणमान विजयसीलाई नि हेरौँ भन्यो भने कसले हेर्छ त? चाइनाले हेर्ने हो। नेपालमा चाइनाको इसारामा कुनै आन्दोलन भयो भने कसलाई बनाउँछ प्रधानमन्त्री? विचार गर्नुहोस् तपाईँले, अब भन्नुहोस् त, चाइनाको इसारामा हेऱ्यो भने कसलाई बनाउँछ? कि त तपाईँले भनेको त्यो के अरे महिला प्रधानमन्त्री भन्दा मैले विद्यादेवी भण्डारी भनेको छ नि त होइन? चाइना अस्ति जहाँ आँटेको रोक्यो भन्छ नि अलिकति रिलेसन बढाउँछ। हिजो अस्ति भर्खर के अरे उसले के भने प्रधानमन्त्री अहिलेका केपी ओलीले, मलाई चाहिँ अमेरिका र भारतले असहयोग गर्दैछ भन्दैछ। प्रधानमन्त्रीले भनिसके मलाई अमेरिका र भारतले असहयोग गर्दैछ भने यसको लक्षण के हो? काङ्ग्रेसले सोचेको होला एक वर्ष यति महिना घट्दै दिनै पछि देवा हेर्दै होलान्, आज यति दिन घट्यो, अब यति घट्यो, मेरो पालो आउँदैछ भन्दा भन्दै भन्दा भन्दै दसैँ पछाडि कुनै बेला एकैचोटि जनमतमा जान्छु भनेर फेरि मध्य अवधिको 3पल्ट ह्याट्रिक मार्छन् केपी ओलीले। अनि के जति के अरे कुकुरको पुच्छर कता डुङ्गा जति हाल्यो भने सोझोको के अरे त्यो के अरे हुन्छ नि बाङ्गोको बाङ्गै भन्छ नि, सोझो नभएछ भने ओहो नसक्ने भयो हौ भनेर भन्नुपर्ने स्थिति आयो भने तपाईँ मलाई भन्नुभयो। यो त अनुमान गरेको मैले, तर है
यस्ता खालका परिस्थितिहरू पनि बन्न सक्छन् भन्ने डाक्टर साहबले राख्नुभयो।
सक्छ।
तर डाक्टर साहब, यो यस्तो खालको परिस्थिति बन्न सक्छ भन्ने खालको विश्लेषण, पूर्वानुमान, कतिपय सूचनामूलक कुराहरू पनि गर्दा गर्दै पनि यो परिस्थितिबारे जो नागरिकहरूले सुनिराख्नु भएको छ उहाँहरूले चाहिँ आफूलाई कसरी तयार गर्ने, कस्तो मनोविज्ञान तयार गर्ने बताउनुहोस्।
दसैँ मनाउनुहोस्, तिहार मजाले मनाउनुहोस्, तपाईँहरू आन्दोलनमा आउनै पर्दैन। मान्छे ल्याएर आन्दोलन अहिलेसम्म जति मान्छे ल्याएर आन्दोलन गरेको छ नि पहिले पहिले सत्ता पल्ट त्यो भारतले गरेर भएको छ। अब यहाँ भारतले गरेर हुने आन्दोलन हो भने त्यसैले तपाईँ आउनै पर्दैन। त्यो अटोमेटिक रूपमा यस्तो खालको मेराकल हुन्छ, यस्तो पो भएछ भन्ने खालको छ, ध्यात म त जुलुसमा जानु पाउँदै पाइनँ आज भन्ने भन्ने स्थिति आउँछ। त्यस्तो स्थिति चाहिँ अब के हो भन्ने कुरा कतिपय गोप्य कुरा भन्नु हुँदैन। त्यसले गर्दा मैले के देखेको छु भनेदेखि त्यो आन्दोलनको एकै तरिका, मैले त आन्दोलनको 101 तरिका भनेर तपाईँ बताइदिन्छु है। त्यो विवेक पण्डित भन्ने मान्छे थिए, एक्सन एड नेपालले यहाँ लिएर आएको थियो यो दलितको बारेमा, अथवा त्यो छ नि के अरे त्यहाँनिरको त्यो हलीहरू राखेको थियो नि उतातिरको तपाईँले कमैयाहरूको प्रथा, यिनीहरूलाई कसरी मुक्त गर्ने भनेर आन्दोलन गर्नलाई म पनि तालिममा आएको थिएँ। एकपल्ट 3 दिन, अर्कोपल्ट 3 6 दिन। उनले चाहिँ आन्दोलन गर्ने 101 तरिका भनेर कि त 100 तरिकाहरूले उनले गरेको आन्दोलन इक्जाम्पल मरिमरि हाँस पनि उठ्छ तर आन्दोलन सक्सेस पनि हुन्थ्यो। त्यो सबै हेरेको छ भने उनले भनेको तरिकाभन्दा फरक तरिकाको आन्दोलन हुँदैछ यहाँनिर।
ती 101 तरिकाभन्दा फरक तरिकाबाट
विवेक पण्डित फरक तरिका आन्दोलन हुँदैछ। त्यहाँ म 101 सबै पढेको छु नि त मैले। अब नेपालमा राष्ट्र संस्था फर्किने 101 कारण त मैले भनेको छु।
तर कुन प्रक्रियाले त मैले त्यहाँ भनेको छैन, तर त्यो 101 प्रक्रिया आन्दोलनभन्दा पनि फरक तरिकाको आन्दोलन हुँदैछ, जसले विवेक पण्डितको त्यो कारण त्यो किताब पढ्नुभएको छ नि, तर गुगल सर्च गरेर पढ्नुहोस् होइन, तपाईँले के पाउनुहुन्छ भनेदेखि यहाँ केपी ओलीले सोचेको भन्दा फरक आन्दोलन हुँदैछ। अब यति भनेपछि गर्दा जनतालाई अलग अनङ्गार, तपाईँ दसैँ,तिहार मजाले मनाउनुहोस्, तपाईँलाई कुनै चिन्ता छैन, आनन्दसँगले मनाउनुहोस्,
तर परिवर्तन हुन्छ।
हुन्छ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।